पहिलो नेपाली स्याटेलाइट सहितको कार्गो अन्तरिक्षमा पठाइएको छ। अमेरिकाको भर्जिनिया स्थित नासाको मिड–एटलान्टिक स्पेसपोर्ट लन्च प्याडबाट स्थानीय समयअनुसार बुधबार दिउसो 4 बजेर 46 मिनेटमा स्याटेलाइट प्रक्षेपण गरिएको हो।
5, 4, 3, 2, 1, and we have engine ignition.
And we have liftoff of the Antares NG-11 mission to the ISS. Engines at full power. Attitude is nominal. Core pressurization looks good.
नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1 सँगै श्रीलंकाको रवाना 1 र जापानको उगिसु भू उपग्रह सँगै सिग्नोस कार्गो अन्तरिक्ष यान लन्च गरिएको हो। यो अन्तरिक्ष यान अन्तर्राष्ट्रिय स्पेस स्टेशनसम्म पुग्नका लागि 20 घण्टा 50 मिनेट समय लाग्ने अनुमान छ। पहिलो भू उपग्रह अन्तरिक्षमा पठाएर नेपालले ठूलो सफलता हात पारेको छ। नेपाल सरकारका तर्फबाट नास्टले भू उपग्रह निर्माणका लागि जापानको क्युटेक विश्वविद्यालयसँग सहकार्य गरेको थियो। भू उपग्रह निर्माणका लागि नेपालका तर्फबाट इलेक्ट्रिकल र कम्युनिकेसन इन्जिनियरिङमा स्नातकोत्तर गरिरहेका नास्टका प्राविधिक अधिकृत हरिराम श्रेष्ठ र स्पेस टेक्नोलोजी इन्जिनियरिङमा विद्यावारिधि गरिरहेका नेपाली वैज्ञानिक आवास मास्के खटिएका थिए। 2074 असोज 28 गते अर्थमन्त्री स्तरीय निर्णयबाट क्युटेकसँग समझदारी भएपछि भू उपग्रह निर्माण सुरु भएको थियो। पृथ्वीको भूमध्य रेखाबाट 90 डिग्रीको कोण भएर पृथ्वीभन्दा करिब 400 किलोमिटर माथि रहने यो भू उपग्रह नेपालको आकाशमा दैनिक 5 देखि 10 मिनेटसम्म रहने नास्टका प्रविधि विभाग प्रमुख रविन्द्र ढकालले बताए। आफ्नै भू उपग्रह नभएकाहरूका लागि जापानले सुरु गरेको बर्ड्स परियोजना अन्तर्गत नेपाली स्याटेलाइट प्रक्षेपणको अवसर जुरेको हो। स्याटेलाइटमा 437 मेगाहर्जको UHF band प्रयोग गरिएको छ। नेपाली स्याट 1 सानो अर्थात् नानो भू उपग्रह हो। यसको लम्बाई, चौडाई र उचाइ 10-10 सेन्टिमिटर छ। यसको पहिलो काम तस्बिरहरू खिचेर पठाउनु हो। नानो स्याटेलाइट निर्माणबाट प्राप्त अनुभवलाई ठूला भू उपग्रहहरू निर्माणमा प्रयोग गर्न सकिने नास्टले जनाएको छ। भू उपग्रह अन्तरिक्षमा पुगेपछि एक महिनासम्म अन्तर्राष्ट्रिय स्पेस स्टेशनमै रहनेछ। स्पेस स्टेशनमा रहेका अन्तरिक्ष यात्रीले पुनः स्याटेलाइट परीक्षण गर्नेछन्। मे तेस्रो साता स्पेस स्टेशनबाट भू उपग्रहलाई पृथ्वीको कक्षमा छाडिनेछ। परीक्षणका रूपमा रहने नेपाली स्याटेलाइटलाई नासाले निगरानीमा राख्नेछ।